नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौँ र सँगसँगै सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतका सरोकारवाला पक्षसँग लाइभ मार्फत धारणा समेत राख्ने गर्छौँ। कार्यक्रम न्युज टुडेमा पछिल्लो समय सरकार फेरिएको छ। प्रधानमन्त्रीको कुर्सीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइसकेपछि अब देशमा कायापलट हुन्छ, विगतमा रोकिएको सुशासनको अभियान अघि बढ्छ, देशका विकासका गतिविधि फड्को मार्ने गरी अगाडि बढ्छन् र अर्थतन्त्र एउटा गतिशील बन्छ, चलायमान हुन्छ भन्ने विश्वास बाँडिएको छ र जनताले पनि केही धेर थोर आशा गरेका छन्, किनकि कांग्रेस र एमाले मिल्दा स्थायित्व हुन्छ, राजनैतिक स्थायित्व हुन्छ र राजनैतिक रूपमा सरकार स्थायी भयो भने विकासले गति लिएला, नीतिहरू एकरूपताका साथ अघि बढ्लान् भन्ने विश्वास गरेका छन्। तर विगतमा भएका निरन्तरका विकास आयोजनाहरूको प्रगतिले हामीलाई निराश बनाइरहेको छ। राष्ट्रिय गौरवका आयोजना, सरकारको प्रत्यक्ष सरोकार राखेका थुप्रै आयोजना, सिँचाइका, विद्युत विकासका, सडकका, नहरका, पुल पुलेसाका लगायतका परियोजना यति बेला अलपत्र छन्, रोकिएका छन्। यिनीहरूको उपलब्धि, भौतिक प्रगति हेर्दा निराशाजनक छ। स्वयं प्रधानमन्त्रीको कुर्सीमा बस्ने केपी शर्मा ओली नै भनिरहेका छन्, देशको वर्तमानको अवस्था हेर्दा सन्तोष मान्ने अवस्था छैन, खुसी हुने अवस्था छैन। त्यही भएर अब जनतामा बढेको निराशा चिर्नु छ, आर्थिक शिथिलतालाई गतिशील बनाउँदै देशलाई निकास दिनु छ भन्ने दाबी गरिरहेका छन्। तर राजनीतिक वृत्तमा अर्को चर्चा छ। नागरिकहरूले प्रश्न उठाइरहेका छन्, यो देशको राजनीतिमा आशा गर्ने, भर पर्ने ठाउँ नै छैन भन्ने सिराबाट यति बेला चिया चौतारामा बहस भइरहेको छ। सार्वजनिक मञ्चहरूमा समेत नागरिकले प्रश्न उठाइरहेका छन्, के यो देश नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा अनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका लागि मात्रै हो? के सत्ता उनीहरूको लागि मात्रै पेवा हो? तीनवटा नेता प्रचण्ड, ओली र देउबाको सिन्डिकेटमा देश अगाडि बढ्न सकिन्न। यी टेस्टेड नेताहरूले नेतृत्व गर्दासम्म देशले प्रगति गर्न सक्दैन। त्यही भएर युवाहरूले विकल्प खोज्नुपर्छ, युवाहरूले पुरातन नेतृत्वलाई धक्का दिनुपर्छ भन्ने सिराबाट समेत नागरिक स्तरमा बहस भइरहेको छ, चासो व्यक्त भइरहेको छ। हो, नागरिक स्तरमा भएको चासो र बहस जस्तै यति बेला कांग्रेस र एमाले बीचको सत्ता गठबन्धन बनेर सरकार अघि बढिरहँदा सरकारले कांग्रेस एमालेकै नेता मुछिएका प्रधानमन्त्री मन्त्रीसम्मलाई आरोपित गरिएका, अर्थात् उनीहरूमाथि समेत मिलेमतोको आशंका व्यक्त गरिएका कतिपय काण्डका फाइल खोल्नुपर्छ, निष्पक्ष न्याय सम्पादन, भ्रष्टाचार लगायतका राज्यकोषमाथिको दुरुपयोगमाथि निर्मम भएर राज्य अगाडि बढ्नुपर्छ भन्ने हिम्मत नेपाली कांग्रेसका महामन्त्री गगन थापा र नेपाली कांग्रेसकै अर्का महामन्त्री विश्वप्रकाश शर्माले राखिरहेका छन्। सरकारमा समर्थन गर्दै सत्ता साझेदार दलकै नेता भएर सदनमा उभिँदै र सार्वजनिक फोरममा उभिँदै गिरिबन्धु टी स्टेट लगायतका नेताहरू मुछिएका काण्ड र कैलाली टिकापुर जग्गा प्रकरण लगायतका काण्डहरूको फाइल खोल्ने हिम्मत सरकारले गर्नुपर्छ। कानुन कार्यान्वयनको सवालमा, सुशासन स्थापित गर्ने सवालमा चाहे कांग्रेसकै नेता हुन्, चाहे एमालेकै नेता हुन्, मन्त्री हुन्, पूर्व मन्त्री हुन् या प्रधानमन्त्री हुन्, जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्छ भन्ने हिम्मत विश्वप्रकाश शर्माले गरिरहेका छन्, गगन कुमार थापाहरूले गरिरहेका छन्। हो, देश र जनताका निम्ति इमान्दार भएर राजनीति गर्ने, भूमिका खेल्ने हिम्मत अब युवाहरूले राख्नुपर्छ। आशा गरिएका, भरोसा गरेका युवाहरूले राख्नुपर्छ। के सत्तामै बसेर सत्ता पक्षकै संलग्नताको आशंका गरेका फाइलमाथि, यी भ्रष्टाचारका काण्डहरूमाथि बोल्ने हिम्मत अरू युवाहरूले गर्लान् त? अब चासो जनताले यतातर्फ समेत व्यक्त गरिरहेका छन्। यति बेला उपप्रधान एवं सहरी विकास मन्त्रीका रूपमा कांग्रेसको तर्फबाट सरकारको नेतृत्व गरिरहेका छन् प्रकाशमान सिंह। हुन त प्रकाशमान सिंहले सत्ता नेतृत्व गर्दै गर्दा, सहरी विकास मन्त्री बन्दै गर्दा, उपप्रधानमन्त्री बनेर कांग्रेसबाट नेतृत्व गर्दै गर्दा स्टन्ट गरेको, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर प्रधान सेनापति लगायत सेनाको सुरक्षा निकायहरूका प्रमुखहरूसँग भेटघाट गरेको, उनीहरूलाई निमन्त्रणा गराएर आफ्नो अधिकार क्षेत्र मन्त्रालयको कार्यक्षेत्रभन्दा बाहिर गएर भूमिका खेलेको भन्ने प्रश्न उठेको छ। अर्कोतर्फ राजदूतहरूलाई भट्टाभट भेटवार्ता गर्दै परराष्ट्रले खेल्नुपर्ने भूमिकामा समेत उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले भूमिका खेले, अर्थात् आफ्नो कार्यक्षेत्र आफ्नो भूमिकाभन्दा बाहिर गएर स्टन्ट गर्न खोजे भन्ने आरोप सहरी विकास मन्त्री प्रकाशमान सिंहमाथि लागिरहेको छ। यति बेला सदनमा प्रश्न उठेपछि, संसदीय समितिमा प्रश्न उठिसकेपछि र संघीय संसद सचिवालयले समेत चासो राखिसकेपछि सिंहदरबारमा निर्माणाधीन संसद भवन, संघीय संसद भवनको निरीक्षण गर्दै तत्काल काम सक्न अबको आधा वर्षभित्रमा जसरी हुन्छ, जुन जुन सिफ्टमा काम गरेर भए पनि काम सक्नुपर्छ भन्ने निर्देशन उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले दिएका छन्। आफ्नो अधिकार क्षेत्र, आफ्नो मन्त्रालयको कार्यक्षेत्रभन्दा बाहिर गएर अनावश्यक स्टन्ट गरिरहेका प्रकाशमान सिंहले संसद भवन निर्माणको निम्ति कस्तो पहल कदमी भूमिका निर्वाह गरिरहेका छन् त? उनले निर्माण पक्षलाई कस्तो निर्देशन दिएका छन् त? अबका क्रममा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको यो अभिव्यक्ति।
अलिक चाँडो गर्नु पर्यो भन्ने कुरामा हाम्रो चाहिँ यो चाहिँ सल्लाह भए अनुसारै यो चाहिँ साइट भिजिट गरेर अनि चाहिँ कन्ट्र्याक्टरलाई पनि बोलाउने, कन्ट्र्याक्टरको चाहिँ अवस्था के छ त्यो पनि बुझ्ने र चाहिँ हाम्रो चाहिँ कन्ट्र्याक्ट हुँदाखेरिको यो चाहिँ जुन यो चाहिँ 10 इयरमा चाहिँ कम्प्लिट गर्नुपर्ने, कम्प्लिट नगरेको खण्डमा के गर्न सकिन्छ त, यसलाई चाहिँ एक्सपिडाइट गर्नुको लागि कन्ट्र्याक्टरलाई चाहिँ के गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ काम गर्नेमा चाहिँ उसको चाहिँ स्पिड बढ्छ, त्यसमा पनि फेसिलिटेट गरौँ। सबै पोसिबिलिटिजहरूलाई चाहिँ एक्सप्लोर गरेर यसलाई चाहिँ कम्प्लिसनमा चाहिँ लग्नेतिर चाहिँ हामी चाहिँ जोड चाहिँ दिइरहेको छु होइन। र अहिले चाहिँ अब तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ यत्रो ह्युज स्ट्रक्चर छ यो होइन। अब चाहिँ काम चाहिँ गर्दैछ, तर चाहिँ के हो भन्दाखेरि जुन डबल सिफ्ट ट्रिपल सिफ्ट गरेर चाहिँ जुन यसलाई चाहिँ भनौँ न समयमा चाहिँ अब कति महिना बाँकी छ, अब 9 महिनामा चाहिँ फेरि चाहिँ कन्ट्र्याक्टरको चाहिँ यो चाहिँ जुन 10 इयर हो त्यो चाहिँ त्यो समाप्त हुन्छ। अब 9 महिनामा यो चाहिँ सबै कामहरू बाँकी रहेका कामहरू सकाउनुको लागि त यसमा त सिफ्टहरू त बढाउनु पऱ्यो नि त। त्यसमा चाहिँ जोड दिनुको लागि चाहिँ हामीहरूले चाहिँ त्यसमा चाहिँ घचघचाइरहेका छौँ। र हाम्रो चाहिँ चाहना भनेको के हो भन्दाखेरि यो चाहिँ टाइमली चाहिँ यो चाहिँ बनोस् र यसमा चाहिँ सुचारू रूपले चाहिँ आउँदो हिउँदो अधिवेशनमै पार्लियामेन्ट चाहिँ सेसन चाहिँ यहाँ गर्नु पायो भने राम्रो हुन्छ भन्ने कुरा त्यही हो। यो डबल सिफ्ट ट्रिपल सिफ्ट गर्नुपर्ने होइन, त्यसको चाहिँ गतिविधि चाहिँ अहिले चाहिँ देखा परिरहेको छैन। आजको चाहिँ यो चाहिँ जुन हामी यहाँ आउनु अगाडि पनि अब कन्ट्र्याक्टरलाई पनि त्यसमा चाहिँ हामीले चाहिँ सूचना दिएकै हो। अब कन्ट्र्याक्टरको चाहिँ के कारण हो चाहिँ कन्ट्र्याक्टर यहाँ चाहिँ देखा परिरहेको छैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन भनौँ न कामको तीव्रतालाई र चाहिँ यो जुन यसको चाहिँ कामको जुन भनौँ न यो चाहिँ जुन बाँकी भएको कामलाई अब कन्ट्र्याक्टको समयभित्रै सकाउनुको लागि कन्ट्र्याक्टरले चाहिँ गर्नुपर्ने गतिविधि चाहिँ त्यो देखा चाहिँ परेको छैन। अब त्यसलाई चाहिँ घचघचाउनुको लागि पनि हामी चाहिँ काम गर्छौँ।
यो थियो उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबार स्थित संघीय संसद भवन यथाशक्य छिटो निर्माण गर्न निर्माण पक्षलाई दिएको अनुगमन पछिको निर्देशन हो। बारम्बार निर्देशन दिने, समय थप्ने परिस्थिति नबनोस्। ठेकेदारहरूले आफूले काम गरेको भुक्तानी पाएन भन्दै सरकारका ढोका ढोका चार्ने अनि आफूले जिम्मेवारी लिएको काम पुरा नगर्ने, यो त सुहाएन नि। आफूले जिम्मेवारी लिएपछि निश्चित समयमा काम सक्छु भनेर ठेक्का लिएपछि सक्ने काम मात्रै हातमा लिनु पर्यो। ठेक्कामाथि ठेक्का हत्याएर अलपत्र बनाउने, समयमा काम नसक्ने अनि आफू अप्ठ्यारोमा पर्दाको गुनासो मात्रै गर्ने त सुहाएन नि। यतातर्फ विशेष ध्यान दिनुपर्छ र यो निर्देशन अनुसार उपप्रधान एवं सहरी विकास मन्त्रीको निर्देशनको मितिभन्दा उता यो निर्माणको काम नजाओस्, किनकि आफूलाई अब्बल एकदम ठुलो अनुभव हासिल गरेको ठेकेदार कम्पनी दाबी गर्ने कम्पनीहरू जसरी सङ्घीय संसद भवनमा छिरेका छन् उनीहरूको बदनामी नहोस्, किनकि ठेक्का पट्टामा ठेकेदारहरू ठग हुन्, फटा हुन् भन्ने भाष्य जसरी यसअघि निर्माण भएको छ, यसलाई चिर्ने काम अब सङ्घीय संसद भवनबाटै सुरुवात होस्। बस नागरिकको अपेक्षा यही रहेको छ। यति बेला मन्त्रीहरूले किसानका मुद्दा पनि उठाइरहेका छन्। हुन त किसानले मल बिउ बिजन समयमा पाउँदैनन् र सरकारबाट पाउने अनुदान पनि नेता कार्यकर्ता शक्ति पहुँच र प्रभाव बजाउन सक्नेहरूले पाउँछन् भन्ने आरोप लागिरहेको छ। र स्वयं कृषि मन्त्री नै भनिरहेका छन्, कृषि मन्त्री रामनाथ अधिकारी नै भनिरहेका छन्, सरकारी काम कहिले जाला घाम भने जस्तो भयो। कर्मचारी आउने, कार्यालयमा बस्ने, घाम ताप्ने, बेमतलबी बन्ने अनि जाने, यो त भएन नि। अब कर्मचारीले सुधार गर्नुपर्छ, सबैले आफ्नो क्षेत्रबाट भूमिका खेल्नु पर्यो। सरकारी काम कहिले जाला घाम भन्ने जुन एउटा भाष्य छ यसलाई चिर्नु पर्यो। अन्नबाली तरकारी उत्पादन गर्दा विषादी रहित उत्पादन गरौँ, समय कटाउने भन्दा क्षमता, योग्यता र विज्ञतालाई प्रदर्शन गर्दै काम गरौँ भन्ने सुझाव कृषि मन्त्रीले दिएका छन्। अब भने किसानको पक्षमा, जनताको पक्षमा भूमिका खेल्ने र मिलेर सँगै अगाडि बढ्ने आश्वस्त पारेका छन्। अबको क्रममा कृषि मन्त्री रामनाथ अधिकारीको यो अभिव्यक्ति।
चाहिँ मतलब कस्तो किसिमको प्रवृत्ति बनेको छ भने सरकारको काम कहिले जाला घाम भन्ने परिस्थिति छ। त्यो काम हाम्रो तर्फबाट कदापि नगर्ने। हामीले त्यस्ता कमजोरीहरू छन् भने सुधार गर्ने, त्यो सुधार गर्नुपर्ने छैन, ठिक छ भने फेरि चिन्ता नगरौँ, मन्त्रीले यो भन्यो भएर तपाईँहरू आत्तिनु पर्ने, डराउनु पर्ने जरुरी पनि छैन। तर हामी चाहिँ समय कटाउने नाममा अफिस आछौँ, समय कटाउँ, समय सकिन्छ लागौँ भन्ने प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्ने मैले जरुरी देखेको छु। त्यस कारणले विशेष गरी यो कालीमाटी बजार जनसङ्ख्याका दृष्टिकोणले अत्यन्तै साँघुरो, छोटो, धान्न सकेको छैन। तर यसको व्यवस्थापन गर्नका लागि कालीमाटी बजार अन्तर्गत नै त होला नि। चोभार पनि, चोभारको निर्माण सम्पन्न हुँदैछ, बालाजु, त्यसै गरी अर्को कुनै ठाउँ खोज्न पाइन्छ, सम्भावना छ भने त्यो ठाउँमा समेत गएर काठमाडौँको भ्यालीलाई हामीले नै धान्नुपर्छ, मन्त्रालयले कम्तीमा यहाँ त धानोस् भन्ने किसिमको सोच विकास गर्नुपर्ने जरुरी छ। र जहाँसम्म मन्त्रालयको तर्फबाट आएका जति सन्दर्भहरू छन् ती सबै सन्दर्भहरूलाई हामी मन्त्रालयमा बसौँ, छलफल गरौँ, अगाडि जाउँ। साथसाथै मैले यति कुरा भनिरहँदा, मैले धेरै ठाउँमा भने, एउटै कुरा धेरै दोहोऱ्याउँदा तितो हुन्छ। म गत वर्ष चितवन गएको थिएँ। चितवनमा जाँदा गोलभेडा पाएको ठाउँमा पुगेको थिएँ। मैले गोलभेडा टिपेर खान, रुखमा फलेको गोलभेडा टिपेर खान लागेको थिएँ। मेरै जिल्लाको चिनेकै साथी उहाँले आएर मेरो हातबाट मुखबाट गोलभेडा फुतेर उफ्रिनु। मलाई लाग्यो मलाई किन यस्तो गर्यो, मैले त्यो कल्पनै गरिनँ। पछि उहाँले ल्याएर बाल्टीमा पखालेर गोलभेडा दिनुभयो। त्यो परिस्थिति हामी विशेष गरेर समयअनुसार अर्ग्यानिक भन्छौँ। म हिजो जन्मदा कोदाको रोटी खाएर आएको मान्छे, आज कोदो दिवस भएर मन्त्री भएर जाँदैछु कोदो रोप्न। हामीले रैथाने बाली व्यवस्था गरेका छौँ। विकासे बालीलाई किराहरू लाग्ने भएका कारणले विषादी नराखी सम्भावना छैन, मल प्रयोग नगरी सुख छैन, वस्तुको मलले फल्दैन। अवस्था अत्यन्त गम्भीर छ। तर तपाईहरूसँग प्रेरित रहेका सबै साथीहरूलाई हामीले भनौँ, विषादी सम्भव भएसम्म न्यूनीकरण गरौँ, विषादी प्रयोग नगरौँ भन्ने ढङ्गको सोच हामी यहाँ हलभित्र बस्ने मान्छेले मात्रै सोच्यौँ भने पनि धेरै प्रचार हुन्छ। हामीले कम्तीमा यो कुरालाई तीव्रताका साथ लैजान सक्यौँ भने बढी फाइदा हुन्छ। त्यो रोग मेरै घरमा भित्रने हो। यदि विषादी प्रयोग गरेको सामान खाइयो भने सबैको घर र चुलोमा पुग्छ। यसतर्फ हामी सबैको ध्यान जानुपर्ने जरुरी छ। मैले धेरै सन्दर्भ बुझेको छैन, धेरै कुराहरू छन्, अध्ययन गर्नुपर्ने जरुरी छ। कालीमाटी तरकारी बजारको र सिङ्गो उपत्यकालाई बचाउनका लागि, उपत्यकाको चुलोमा पुग्नका लागि मैले मेरो ठाउँबाट के गर्न सक्छु, मन्त्रालय बसेर सल्लाह गरेर अगाडि बढ्ने कुरा यहाँहरू सबैका बीचमा निवेदन गर्दै, समय छोटो भन्दा पनि लामो भयो, बाहिर पनि अर्को कार्यक्रम छ, त्यस कारणले म यहाँहरूका बीचमा यही निवेदनका साथ मेरो आफ्नो भनाइ अन्त्य गर्नु अगाडि फेरि पनि यो तरकारी कालीमाटी फलफुल तथा तरकारी विकास समितिले सिङ्गो उपत्यकालाई ओगट्न सक्ने परिस्थिति निर्माण गर्नका लागि हामी सबै एक ठाउँमा उभियौँ।
मन्त्रालयको हिसाबले, जिम्मेवारीको हिसाबले हेपिएको, सबैले नरोचाएर नेतृत्व गरेको एउटा पद होला कृषि मन्त्री। तर देशको हिसाबले, जनताको हिसाबले, हामी रोगमुक्त बन्ने हिसाबले, स्वस्थ बन्ने हिसाबले यो मन्त्रालय निकै जिम्मेवार छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय यति जिम्मेवार छ कि हामी आत्मनिर्भर बन्ने, हाम्रो अर्थतन्त्रलाई उकास्ने एउटा मेरुदण्ड नै यही मन्त्रालयसँग जोडिएको छ। हामी कृषि प्रधान देशको हवाला दिँदै जसरी करोड होइन अर्बौं अर्बौंको, खर्बौं खर्बौंको खाद्यान्न, दलहन, हरियो परियो तरकारी, चामल आयात गरिरहेका छौँ। यो परिस्थितिलाई चिर्नुपर्नेछ। कृषि मन्त्री रामनाथ अधिकारीले दिएको अभिव्यक्ति सुन्दा आफ्नो मन्त्रालयगत भूमिकाको विषयमा मात्रै केन्द्रित होला, तर यसले धेरै ठुलो अर्थ राखेको छ। हो, कृषि उत्पादन बढाउनेतर्फ अग्रसर हौँ, विषादी प्रयोग गरेर हरेक नागरिकलाई रोगी बनाएर थप परिवारलाई पीडा दिने कामबाट अब सबै सचेत बनाऊ र विषादी रहित तरिकाले कृषिलाई आत्मनिर्भर बनाउँदै अब कृषिलाई स्वास्थ्यसँग समेत जोडेर हेरौँ भन्ने विषयमा जुन ध्यानाकर्षण कृषि मन्त्री रामनाथ अधिकारीले गराएका छन्, यो विषयमा सबै सरकारलाई, किसानदेखि सबै जिम्मेवार र गम्भीर भन्नुपर्छ। यो किसानको कुरा मात्रै होइन, शिक्षाको कुरामा पनि विभिन्न प्रश्नहरू छन्। विद्यार्थी पलायनको दर बढिरहेको छ। विद्यार्थी पलायन मात्रै होइन, विद्यार्थी सँगसँगै देशको ठुलो स्रोत पनि पलायन भइरहेको छ, ठुलो बजेट पनि विदेश पलायन भइरहेको छ उच्च शिक्षाको नाममा। हुन त उच्च शिक्षाका नाममा विदेश गएकाहरूबाट र श्रमका निम्ति विदेश गएकाहरूबाट केही रेमिटेन्स भित्रिएको छ, तर हामीले उच्च शिक्षा, गुणस्तरीय उच्च शिक्षा दिन सकेनौँ कि सकेनौँ, विद्यार्थीलाई स्वदेशमै पढाउन र स्वदेशमै रोजगार बनाउन सकेको कि सकेनौँ भन्ने प्रश्न पेचिलो बनेको छ। त्रिभुवन विश्वविद्यालयले त्रिवी सभा मार्फत शैक्षिक सत्र 2081-82 को बजेट ल्याएको छ। आज यो बजेट 26 अर्बको बजेट रहेको छ। यो बजेट ल्याउँदै गर्दा जुन त्रिभुवन विश्वविद्यालयले आफू र आफू मातहतका कलेजहरूलाई सुधार गर्ने एउटा शैक्षिक क्षेत्रलाई आफूसँग जोडेका शैक्षिक धरोहरहरूलाई राम्रो बनाउने, विद्यार्थीका निम्ति गुणस्तरीय शिक्षा, पूर्वाधारयुक्त शिक्षा अगाडि बढाइरहने जुन अठोट व्यक्त गरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भने सबै क्षेत्रमा बेरोजी रहेको, यो क्षेत्रमा पनि बेरोजु रहेको नहोस् भन्ने सिराबाट भूमिका खेल्न चाहेको भन्दै चरम बेरोजु अर्थात् बजेट छुट्याएर प्रभावकारी रूपमा बजेट अनुसारको काम नहुने प्रवृत्तिमाथि चिन्ता गर्दै अब सुधारको थालनी गर्ने अठोट गरेका छन्। अबको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति।
28 अरब बेरुजु भनेको यो 55औं महालेखा परीक्षकको 55औं प्रतिवेदन भनेको यो 75 सालको प्रतिवेदन हो, 6 वर्ष अगाडिको। अहिले महालेखा परीक्षकको 61औं प्रतिवेदन आइसक्यो र 55औं प्रतिवेदनमा कति थियो बेरुजु भन्दा 28 अरब नै थियो। त्यसलाई घटाउन खोज्दा अलिक कहिले 26 अरबसम्म बेरुजु घट्यो, तर फेरि बेरुजु चाहिँ बढेर 28 अरबमा छ। अथवा बेरुजु बढेर भयावह स्थिति भएको होइन, पहिलेको स्थितिमा खासै सुधार ल्याउन सकिएको छैन, त्यो मात्रै कुरा हो। किनभने यो 55औं भनेको 75 सालको हो, अहिले 61औं भइसक्यो वार्षिक प्रतिवेदन उसको। सम्परीक्षण विश्वविद्यालयलाई कानुन संशोधन गर भनेको होइन। म के क्लियर गर्न चाहन्छु भने सार्वजनिक लेखा समितिले महालेखा परीक्षकको कार्यालयले, महालेखा परीक्षकले परीक्षण गरेर राष्ट्रपतिलाई बुझाएर त्यो संसदमा आइसकेपछि फेरि सम्परीक्षण गर्नु पर्दैन भन्ने कुरा, कतिपय सिग्नेचर छुटेको, कतिपय के छुटेको र नमिलेको कुराहरू मिलाउन सकिने कुराहरू हुन्छ। बेरुजु फर्सेटका लागि लगभग 6 अरब त्रिभुवन विश्वविद्यालयको बेरुजु चाहिँ फर्सेट भएको स्थितिमा छ अथवा अहिलेको यथार्थ बेरुजु भनेको 22 अरब लगभगको स्थितिमा छ। तर त्यो 22 अरबको स्थितिलाई सम्परीक्षण यदि महालेखा परीक्षकले सम्परीक्षण गरिदिन पायो भने त्यो क्लियर हुन्छ। सम्परीक्षण गर्न नपाएको हुनाले 28 अरब रहन गएको छ भन्ने कुरा बजेटमा प्रस्तुत भएको हो। त्यसकारण यद्यपि मैले बजेटको सम्बन्धमा पहिले छलफल गर्न पाएको छैन, तर अहिले मैले सरसरी सुन्दाखेरि स्थिति त्यही हो, 22 अरब यथार्थ बेरुजु छ। यो राम्रो कुरा होइन, तर यी 6 वर्षमा 55औँदेखि 61औँसम्म आउँदा हरेक वर्ष 1 अरबका दरले चाहिँ अलिक घटेको जस्तो सरदरमा चाहिँ देखिन्छ। 2 वर्षदेखि यो घटेर पनि घटेको देखिन पाएन, किनभने सम्प्रेक्षण गरेर पहिलेको फर्स्ट ह्यान्ड परीक्षण गर्दाखेरि त्यति देखियो, तर परीक्षण गर्न छुटेको हुन्छ, भ्याएको हुँदैन, कतिपय बेरुजु फर्सेट गर्न भ्याएको हुँदैन, त्यसले गर्दाखेरि त्यो रहेको हुन्छ, पछि फर्सेट भएको हुन्छ, सिग्नेचर भएको हुन्छ, बिल भरपाई केही प्रस्तुत भएको हुन्छ, जस्ता कुराहरूले गर्दा त्यो स्पष्ट हुन्छ। त्यसकारण यसमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो 26 अरब मध्येबाटै होइन, यो त्रिभुवन विश्वविद्यालयका धेरैवटा बजेटको अलिअलि अलिअलि बेरुजु बस्दै जाँदाखेरि 28 अरब देखिएको, 2 वर्षको सम्प्रेक्षण हुन नपाउँदा 6 अरब बजेट चाहिँ यो लेखा परीक्षणबाट उत्तीर्ण हुने बजेट उत्तीर्ण हुन नपाएर त्यो भयो। र त्यो ऐन बनाउने भनेको त्यो संसदलाई नै भनेको हो, सार्वजनिक लेखा समितिले त्यो निर्देशन दिएको हुनाले त्यस सम्बन्धमा हामी छलफल गरिरहेका छौँ। र यसलाई यो बेरुजुको भोल्युम अनावश्यक ढङ्गले सम्प्रेषण गर्न रोकेर बेरुजुको भोल्युम बढी देखाएर केही पनि फाइदा छैन, क्लियर भएको भोल्युमलाई कसरी क्लियर गरिदिने भन्ने हामी संसदमा छलफल गर्दैछौँ। अस्ति मैले सार्वजनिक लेखा समितिका सभापतिजीसँग पनि यस सम्बन्धमा कुरा गरेको छु। यो अलिक क्लियर हुन्छ, क्लियर हुँदै जान्छ भन्ने कुरा। र अहिले सबैतिर जोड बेरुजु नरहोस् भन्ने कुरामा सबैतिर जोड दिएको छ। म यतापट्टि स्पष्ट गर्न चाहन्छु।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गरेको विचार। 28 अर्बको बेरुजु केही वर्ष अगाडि, फेरि 61औं महालेखा परीक्षकको प्रतिवेदनमा उही 28 अर्ब नै बेरुजु। हामीले बेरुजुको अवस्था सुधार गर्न सकेनौँ, अर्थात् हाम्रो काम गर्ने शैली सुधार भएन भन्ने चिन्ता प्रधानमन्त्रीले व्यक्त गरिरहेका थिए र यसलाई सुधार गर्ने गरी सबैले भूमिका खेल्नेतर्फ उनले चासो व्यक्त गरेका थिए, ध्यानाकर्षण भइरहेको थियो। यता शिक्षा मन्त्री विद्या भट्टराईले विदेश पलायन, विद्यार्थीहरूको विदेश पलायन जसरी बढिरहेको छ, विद्यार्थीसँगै नेपाली मुद्रा विदेश पलायन भइरहेको छ, यसलाई रोक्नका निम्ति समयमै भूमिका खेलौँ भन्ने चिन्ता व्यक्त गरेकी छिन्। समयमै शैक्षिक नतिजाका साथसाथै शैक्षिक गुणस्तरको सुधार र नेपालमै विद्यार्थी टिकाउने गरी एउटा सिपमूलक रोजगारमूलक शिक्षातर्फ जाने गरी सरकारले भूमिका खेल्नुपर्छ। हामी यतातर्फ चासोसहित भूमिका खेल्नेछौँ भन्ने विचार शिक्षा मन्त्री विद्या भट्टराईले व्यक्त गरेकी छिन्। त्रिभुवन विश्वविद्यालयको बजेट कार्यक्रममा उपस्थित भएर आखिर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले कस्तो अभिव्यक्ति दिइन् त? विद्यार्थी पलायन रोक्ने विषयमा उनको प्रतिबद्धता के छ त? अबको क्रममा विद्या भट्टराईको यो अभिव्यक्ति।
विगतमा त्रिभुवन विश्वविद्यालयका चारवटा अनुसन्धान केन्द्रहरू निकै सक्रिय थिए। राष्ट्रिय जीवनका शिक्षा, प्रशासन, विज्ञान तथा प्रविधि, अर्थतन्त्र, इतिहास तथा संस्कृति लगायतका क्षेत्रमा उल्लेखनीय अनुसन्धान गर्न र तिनको प्रभाव देशव्यापी रूपमा फैलाउन सफल थिए। यद्यपि हाल विभिन्न कारणले यी अनुसन्धान केन्द्रहरू अपेक्षाकृत प्रभावकारी हुन सकेका छैनन्। तर अब नेपाल सरकारले यी चारै अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विश्वविद्यालय अनुदान आयोग मार्फत थप बजेट समेत विनियोजन गर्ने र नेपाल सरकारका विभिन्न अनुसन्धानहरूलाई समेत विश्वविद्यालयका यिनै अनुसन्धान केन्द्रहरू मार्फत गर्ने नीति अख्तियार गर्ने र आगामी दिनमा यी केन्द्रहरूलाई नेपाल सरकारको थिङ्क ट्याङ्कको रूपमा विकास गर्नुपर्ने आवश्यकता देखिएको छ। आगामी दिनमा यसको लागि समेत प्रयत्न अगाडि बढाइनेछ। नेपाल आज प्रतिभा पलायनको समस्याले आक्रान्त छ। रोजगारीका अलावा उच्च शिक्षा आर्जनका लागि समेत हरेक वर्ष ठूलो सङ्ख्यामा नेपाली युवा विद्यार्थीहरू नेपाल छाडेर तेस्रो मुलुक जाने गर्छन्। तिनलाई स्वदेशमा नै उनीहरूको माग अनुसार उच्च शिक्षाको व्यवस्था गर्न पनि हाम्रो ध्यान जानु आवश्यक छ। यसका लागि हामीले हाम्रा शैक्षिक कार्यक्रमहरूलाई समयानुकूल परिमार्जन र परिवर्तन गर्नु आवश्यक छ। यसका साथै विश्वविद्यालयले शैक्षिक क्यालेन्डरलाई बनाई कडाइका साथ लागू गर्नुपर्ने, समयमा परीक्षा गर्ने र परीक्षाको नतिजा समयमै प्रकाशन गर्दा विद्यार्थी बहिर्गमनको सङ्ख्यामा कमी आउने अपेक्षा गर्न सकिन्छ।
हो, हामीसँग धेरै क्षेत्रमा समस्या छन्। शैक्षिक बेरोजगारी उत्पादन गरिरहेका छौँ, उनीहरूलाई देशमै रोक्न सकिरहेका छैनौँ। शैक्षिक गुणस्तरको प्रश्न छ। विदेशमा शिक्षा सँगसँगै रोजगार बन्न विद्यार्थी पलायन भइरहेका छन्। अब विद्या भट्टराईले चासो व्यक्त गरे जस्तै विद्यार्थी पलायनको दर रोक्न सकिएला? शैक्षिक गुणस्तर उत्पादन गर्ने होइन, उत्पादनमुखी शैक्षिक जनशक्ति उत्पादन गर्न सकिएला त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको चासो भने सकारात्मक छ। मन्त्रीका रूपमा आफूले गरेका प्रतिबद्धतामा व्यवहारिक रूपमा कार्यान्वयन हुन्। बस नागरिकले, विद्यार्थीहरूले पनि यही खोजिरहेका छन्। यति बेला सार्वजनिक लेखा समितिको नेतृत्वमाथि नै प्रश्न उठिरहेको छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि डेलिकेटेड फिडर लाइन जुन विवादको विषयमा छलफल भइरहेको छ, यो छलफलमा विवादित व्यवसायी आमुक व्यवसायीसँग साँठगाँठ गरेको आरोप लागेको छ। आखिर सरकारले जसरी सुशासन कायम गर्छु भनिरहेको छ, सुशासन स्थापित गर्नका निम्ति जनतामा बढेको निराशा रोक्नका निम्ति नै भूमिका खेल्ने दाबी गरिरहेको छ। कांग्रेस एमाले सत्ता गठबन्धनले सुशासनको अभियान छेड्न सक्लान् त? अख्तियारमा तामेलीमा रहेका चाङका चाङ फाइलहरू अगाडि बढ्लान् त? नेता जोडिएका, पूर्व मन्त्री जोडिएका, पूर्व प्रधानमन्त्री मुछिएका र बहालवाला मन्त्री प्रधानमन्त्री माथि समेत प्रश्न उठेका व्यक्तिहरूमाथि अनुसन्धान अघि बढ्ला त? यो चासो नागरिकले व्यक्त गरिरहेका छन्। यिनै विषयमा देशको सुशासनको अभियानमा प्रधानमन्त्री केपी ओली कति सफल हुन्छन् र नेपाली कांग्रेस र नेकपा एमालेको सत्ता गठबन्धनले सुशासनको अभियानलाई अगाडि बढाउन कति सक्छ त? यसै विषयमा हामी तपाईहरुलाई थप जानकारी गराउने प्रयास गरिरहेका छौँ। हामी यसको विषयमा तपाईलाई जानकारी गराउनेछौँ। जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त मार्फत हामी तपाईलाई यसको विषयमा थप जानकारी गराउनेछौँ। यति बेला भने नेकपा माओवादी केन्द्रका सांसद एवं नेता माधव सापकोटाले सार्वजनिक लेखा समिति सभापति नै डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा मुछिएका र यो विवादमाथि संसदीय समितिमा छलफल भइरहँदा आमुक व्यवसायीसँग साँठगाँठ गर्न भेटघाटमा लिप्त भएको भन्दै सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलको भूमिकामाथि प्रश्न उठाएका छन्। अबको क्रममा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको यो अभिव्यक्ति।
सम्माननीय सभामुख महोदय, डेडिकेटेड फिटर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ, तर उक्त समितिका सभापति र झगडेहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाको गम्भीरतापूर्वक छानबिनका लागि जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
यो गम्भीर विषय हो। सार्वजनिक लेखा समितिका सभापतिमाथि जुन डेलिकेटेड र ट्रङ्क लाइन विवादमा बहस भइरहँदा, छलफल भइरहँदा संसदीय समितिमा आमुक व्यापारीसँग साँठगाँठ गरेको जुन आरोप लागेको छ, यसको विषयमा सत्य तथ्य छानबिन हुनुपर्छ। जसरी सदन मार्फत नै माओवादी केन्द्रका सांसद नेता माधव सापकोटाले सभामुखको ध्यानाकर्षण गराएका छन्, यसरी विवादमा मुछेका व्यवसायीहरूलाई संरक्षण गर्ने र उनीहरूकै पक्षमा संसदीय समिति मार्फत निर्णय गर्ने निर्देशन दिने गरी जुन एउटा चलखेलको आशंका व्यक्त गरिएको छ, यसको वास्तविकता के होस् देशले जान्न पाउनुपर्छ, जनताले जान्न चाहनुपर्छ। अन्यथा आरोप प्रत्यारोपको राजनीतिका लागि मात्रै यस्ता गम्भीर विषयवस्तुमाथि राजनीति नगरियोस्। यता नेपाली कांग्रेसका नेता जीवन परियारले पोखरामा भएको स्कुल बस दुर्घटना सँगसँगै सार्वजनिक यातायात जसरी दुर्घटनाको श्रृङ्खला एकपछि अर्को बढिरहेको छ, हाम्रा सवारी साधनहरूको कन्डिसन के छ, हामीले कुन अवस्थाका सवारी साधन चलाइरहेका छौँ, अब यसको प्राविधिक पक्ष, यी सवारी साधनको आयुको पक्ष, यी सवारी साधनको जोखिमको पक्षमा पनि सम्बन्धित सरकारले ध्यान दिने कि दुर्घटना बढाउँदै नागरिकको जीवनसँग खेलबाड गरिरहने भन्दै सदनमा गम्भीर प्रश्न उठाएका छन्। यति मात्रै होइन, कांग्रेस नेता जीवन परियारले राजदूत सिफारिस समावेशी नभएको भन्दै संवैधानिक व्यवस्था अनुसारको प्रक्रिया किन पुरा गरिएन भन्दै सरकारमाथि, ओली सरकारमाथि समेत गम्भीर प्रश्न उब्जाएका छन्। अबको क्रममा कांग्रेस नेता जीवन परियारको यो अभिव्यक्ति।
कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 21बाट 17 तर्फ आउँदै गरेको एलपी देवकोटा मेमोरियल स्कुलको बस दुर्घटना भएको छ। उक्त दुर्घटनामा विद्यालयकी कार्यालय सहयोगी आरती विश्वकर्मा र उनका 6 वर्षीय छोरा प्रिन्स विश्वकर्माको गण्डकी मेडिकल कलेजमा उपचार गर्दा गर्दै उहाँको देहान्त भएको छ र उक्त बसमा यात्रा गरिरहेका 28 जना मध्ये 30 जना मध्ये 28 जनाको उपचार भइरहेको छ र केही आज बिहानसम्मको जानकारी अनुसार केही व्यक्तिहरू घर फिर्ता पनि भएका छन्। म मृतकप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र घाइते हुनुभएकाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सभामुख महोदय, यो घटना पछिल्लो प्रतिनिधिमूलक घटना मात्रै हो सभामुख महोदय। योभन्दा पहिला धेरै स्कुल बसहरू यसरी दुर्घटना भएका छन्। त्यसैले सरकारले यस विषयमा विशेष ध्यान दिन जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु सभामुख महोदय। किनभने हामीले स्कुल बसहरू अहिले पनि काठमाडौँ लगायतका सहरी इलाकामा हेर्ने हो भने बिहान 8 बजे बच्चालाई हामी खाना खुवाउँछौँ, 8:30 बजे बस चढाउँछौँ र 10 बजे विद्यालयमा ती बच्चाहरू पुग्छन्। बिहान 1.5 घन्टा, बेलुका 1.5 घन्टा, झन्डै 3 घन्टासम्म ती बालबालिका हामी चाहिँ स्कुल पुर्याउने हाम्रो अहिलेसम्मको यस्तो खालको व्यवस्था छ। त्यसैले सभामुख महोदय, यसको लागि हामीले के ध्यान दिनु जरुरी छ भने चाहे त्यो गाउँघर होस्, त्यो क्रिस्टीबाट आएको हिजोको बस थियो, त्यो दुर्घटना भएको, त्यहाँ नजिकै विद्यालय नभएको होइन, विद्यालय हुँदाहुँदै हामीले चाहिँ सुगम ठाउँमा र महँगा स्कुलहरूमा हामीले पढाउने हाम्रो प्रचलन छ सभामुख महोदय। त्यसैले विदेशमा के व्यवस्था छ भने स्कुल जोनिङ भन्ने एउटा व्यवस्था छ। स्कुल जोनिङको नीति हामीले लिन सक्यौँ भने पाएक पर्ने ठाउँमा मात्रै आफ्ना छोराछोरी पढाउने खालको नीति हामीले बनाउन जरुरी छ, चाहे त्यो सरकारी होस् चाहे निजी होस्। त्यस कारणले गर्दा यो ढङ्गको चाहिँ एउटा विद्यालय नक्साङ्कनको नीति लिन जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरा सभामुख महोदय, अहिले पनि बसहरू, स्कुल बसहरू लगायत सार्वजनिक बसहरू एक्सपायर भएका धेरै बसहरू चलिरहेका छन् भन्ने हामीलाई सूचना छ। त्यस कारणले गर्दा सरकारले यो सुशासनको नीति अन्तर्गत ती बसहरू चाहिँ हामीले चाहिँ त्यसलाई नियमन गर्ने चाहिँ व्यवस्था सरकारले गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा सडक दुर्घटनाहरू सभामुख महोदय, यो भौतिक मन्त्रालय, सहरी विकास मन्त्रालयको यसो विशेष ध्यान जान जरुरी छ। घुम्ती मोडहरू छन्, मोडहरूमा त कुनै छेकबार छैन, त्यस कारणले गर्दा पनि धेरै यस्ता दुर्घटनाहरू हुने गरेको छ। त्यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु र ट्राफिक लगायत विभिन्न सरोकारवाला निकायहरूले यस विषयमा विशेष ध्यान दिन जरुरी छ भन्ने म राख्न चाहन्छु।
र अर्को कुरा सभामुख महोदय, म थोरै कुरा के राख्न चाहन्छु भने हिजो मात्रै नेपाल सरकारले मन्त्री परिषदबाट एउटा निर्णय गरेको छ। उक्त निर्णयमा संविधानको धारा 282 र संविधानको धारा 283 आकर्षित हुन्छ कि हुँदैन, म सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
यो थियो कांग्रेस नेता जीवन परियारको अभिव्यक्ति हो। अब सडकलाई सुरक्षित बनाउनुपर्छ, नागरिकको जीवधनसँग खेलवाड गर्ने गरी होइन, सुरक्षित गर्ने गरी सरकारी संयन्त्रले भूमिका खेलौँ र निजी क्षेत्रका व्यवसायी, यातायात व्यवसायी पनि अब नाफाखोर बन्ने होइन, नागरिकको जीवनलाई सुरक्षित बनाउनेतर्फ जिम्मेवार बनाऊ। अर्कोतर्फ भौतिक पूर्वाधारको कुरा छ, सडक पूर्वाधारलाई गुणस्तरीय र जोखिम रहित बनाउनेतर्फ सडकसँग सरोकार राख्ने सरकारी संयन्त्र र ठेकेदार पक्ष पनि अब चनाखो बनाऊ। यति बेला देशको पछिल्लो परिस्थिति फेरिएको छ। नेकपा एमाले र नेपाली कांग्रेस बीच सरकार बन्ने मुख्य ध्येय नै सुशासनको अभियान, स्थायी सरकार, नागरिकमा बढेको निराशा चिर्ने अभियान भनेर जसरी नागरिकमा एउटा आशा बाँडिएको छ, विश्वास बाँडिएको छ, यो अनुसार अब यो सरकारले काम गर्ला त, आखिर सुशासनको अभियान अघि बढ्ला त? यिनै विषयमा जानकारी लिन हामीले यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त समेत रहनुभएका पूर्व सचिव सुर्यनाथ उपाध्यायलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा लागेका छौँ। उपाध्याय सर, स्वागत छ यहाँलाई, स्वागत छ यहाँलाई कार्यक्रममा। जुन यो टेलिफोन सम्पर्कको प्रयास गरिरहेका छौँ, प्राविधिक कारणले टेलिफोन टुटेको छ, हामी सम्पर्कको प्रयास गरिरहेका छौँ, किनकि नेकपा एमाले र नेपाली कांग्रेसले स्थायित्वसहित देशलाई विकास दिने र सँगसँगै सुशासन स्थापित गराउन विगतका विवादित फाइलहरूदेखि जो कोही मुछेका, चाहे सहकारी काण्डका हुन्, चाहे मन्त्री हुन्, स्टन्टबाज हुन्, चाहे पूर्व मन्त्री हुन्, प्रधानमन्त्री हुन्, जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउने दाबी गरिरहेका छन्। आखिर यो सुशासनको अभियान सफल होला त? जुन यो सुशासनको अभियानमा सरकार कसरी अगाडि बढ्ला? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तामेलीमा रहेका खातका खात फाइल कसरी खुल्लान् त? यिनै विषयमा जानकारी लिने प्रयास गरिरहेको छ हामी। अख्तियारमा लामो समय काम गर्नुभएका, नेपाल सरकारको सचिवको रूपमा समेत एउटा भूमिका निर्वाह गरेका सुर्यनाथ उपाध्याय मार्फत अब राजनीतिक कर्मीले इच्छा शक्ति देखाए भने, राजनीतिक कर्मीले देश र जनताको पक्षमा भूमिका खेल्न चाहे भने विगतका सबै काण्ड बाहिर आउँछन् र गलत पात्र हिरासतमा पुग्छन्। एउटा राजनीतिमा शुद्धिकरणको थालनी हुन सक्छ भन्ने विचार व्यक्त गर्ने, अभिव्यक्ति दिने जुन प्रशासकका रूपमा समेत सुर्यनाथ उपाध्यायको नाम आउँछ। आखिर एमाले कांग्रेसको सुशासन अभियान जनतालाई झुक्क्याउने खेल मात्रै हो कि खासमा देश र जनतालाई एउटा अभिभावकत्व दिँदै सुशासनको अभियान छेड्ने अभियान हो त? यो विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जुन यो कुराकानी पनि तपाईँलाई हामी जोड्नेछौँ। यति बेला सत्ता पक्ष र प्रतिपक्षको जुवारी चलिरहेको छ। विगतको सत्ता पक्षको मोर्चामा रहेका नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद नेताहरू सदनदेखि सार्वजनिक कार्यक्रम मार्फत सुशासनको अभियान अब रोकियो, आफ्ना मन्त्री नेता मुछिएका फाइल बन्द हुने भए भन्दै सुशासन स्थापना गर्ने अभियान, भ्रष्टहरूलाई कारबाही गर्ने अभियानलाई किनारा लगाउन पाइँदैन भन्ने प्रश्न प्रतिपक्षी बेन्चबाट उठाइरहेका छन्। यता सत्ता पक्षकै मोर्चामा रहेका मन्त्री प्रधानमन्त्री नै सुशासनको अभियान रोकिन्न, जो कोही संलग्न भए पनि कारबाहीको दायरामा ल्याइन्छ, ल्याउँछ भन्ने दाबी गरिरहेका छन्। अर्कोतर्फ सत्ता पक्षभित्रै प्रतिपक्षको भूमिका समेत खेलिरहेका छन्। आशा गरिएका भोलिका निम्ति देशको नेतृत्व गर्न सक्ने एउटा क्षमताका रूपमा हेरिएका युवा नेताहरूले कांग्रेस महामन्त्री गगन थापा र कांग्रेसकै अर्का महामन्त्री विश्वप्रकाश शर्माको सदनको भूमिका देश र जनताको पक्षमा छ।
अब राजनीतिको आड भरोसामा, शक्ति पहुँचको आड भरोसामा गलत गर्ने पात्र चाहे प्रधानमन्त्री हुन्, मन्त्री हुन्, पूर्व हुन् या स्टन्टबाज हुन्, हरेकलाई कारबाही गर्नुपर्छ। यो हिम्मत ओली सरकारले राख्नुपर्छ भन्ने सुझाव सार्वजनिक फोरमबाट, संसदको मञ्चबाट दिइरहेका छन्। यतातर्फ भने जुन सरकारले ध्यान दिनुपर्ने छ यही सुशासनको अभियान, विगत अनुसन्धान हुँदै गरेका फाइल खुल्दा खुल्दै सरकार ढालियो, कांग्रेस र एमाले बीच गठबन्धन बन्यो भन्ने आरोप जुन भोग्नु परिरहेको छ, यसलाई चिर्न पनि तिनै प्रश्न उब्जिएका अनुसन्धानका फाइल अगाडि बढाउनु पर्ने एउटा चुनौतीमा ओली सरकार रहेको छ। के यसमा कांग्रेस र एमाले सफल होलान् त? जनताले यति बेला चासोसहित हेरिरहेका छन्। आरोप प्रत्यारोप नगरौँ, सत्ता गुम्दाको तुस पोख्ने नभई देश र जनताका लागि मिलेर काम गर्नुपर्ने सुझाव यति बेला सदन मार्फत नेकपा एमालेका नेताहरूले दिन थालेका छन्। हुन त प्रधानमन्त्री ओलीकै विगतको स्वभाव फेरिएको छ। उनले अब सदनलाई आरोप प्रत्यारोप जुवारी खेल्ने थलोका रूपमा बदनाम गर्ने होइन, एउटा सुशासनको अभियानका निम्ति सरकारले देश र जनताको पक्षमा भूमिका खेल्नका निम्ति साथ दिनुपर्छ भन्ने सिराबाट समेत यति बेला बहस भइरहेको छ, सदनमा आवाज उठिरहेको छ। अब हामी तपाईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त, पूर्व सचिव सुर्यनाथ उपाध्याय प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ सर यहाँलाई, स्वागत छ, हामीलाई सुन्दै हुनुहुन्छ,
हेलो,
स्वागत छ हजुरलाई।
धन्यवाद।
जुन यो कांग्रेस र एमाले बीचको यो सत्ता गठबन्धन एकातिर भागबण्डाको गठबन्धन बनेको छ, अर्कोतर्फ सुशासनको अभियान चाहिँ हामी छेड्छौँ, अब जो कोही संलग्न भए पनि सुशासनको अभियानबाट, कानुन कार्यान्वयनको अभियानबाट बच्दैनन् भन्ने प्रतिबद्धता व्यक्त गरिएको छ। यहाँ एउटा पूर्व प्रशासक, कुशल पूर्व प्रशासकको नाताले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्व प्रमुख आयुक्तको नाताले यो आश्वासनलाई कतिको विश्वस्त हुनुहुन्छ? यहाँबाट सुरु गरौँ न।
के भन्नुभयो उहाँले भने अब हामी पूर्व प्रशासकहरू के अरे कस्तो छोड्दैनौँ के अरे?
जस्तै यो सुशासनको अभियानमा चाहिँ अब सरकार अघि बढ्छ, विगतका भ्रष्टाचारका फाइल नेता, मन्त्री, प्रधानमन्त्री जो मुसिएका भए पनि निर्मम भएर कारवाही हुन्छ भन्ने प्रतिबद्धता जसरी कांग्रेस एमालेका नेताहरूले गरिरहेका छन्, प्रधानमन्त्रीबाट भइरहेको छ, यसमा विश्वस्त भइहाल्ने आधार छ कि छैन भनेको?
अब त अब गर्न चाहेदेखि जति हुने नै छ।
त्यो खालको चाहना हुनु पर्यो। जनता झुक्क्याउने, भुलभुलैयामा राख्ने खेती छ भन्ने पनि आशंका गरिएको छ नि, यो आशंका कतिको व्यक्त गर्न सकिन्छ?
अब त्यो त उनीहरूको कामबाट देखिन्छ होइन। उनीहरूले अब त्यो काम थाले भनेदेखि अब प्रष्ट हुन्छ, केही समय त लाग्ने भयो होइन, तर आज भोलि नै थाहा भइहाल्छ नि। जस्तै अहिले एउटा चाहिने सहकारी इन्क्वायरी कमिटी बनाएको छ होइन त?
हजुर हजुर।
हो, त्यो सहकारी इन्क्वायरी कमिटीले कसरी काम गर्छ होइन? संसदीय समिति हो त्यो, विशेष समिति बनाएको छ। अब त्यस्तै गरेर त्यसले काम गर्न थाल्यो भनेदेखि अनि जनतामा चाहिँ अलिकति विश्वास जाग्छ। त्यस कारणले उहाँहरूको चाहिँ जुन व्यक्ति छ, जुन विचार व्यक्त गर्नुभएको छ उहाँहरूले, हो त्यो विचार चाहिँ कार्यान्वयन गर्नुभयो भनेदेखि जति हुने ठाउँ छ कार्यान्वयन गर्ने होइन। अब त्यो त केही दिनपछि देखिहालिन्छ।
जस्तै यहाँ अख्तियारको प्रमुख आयुक्तको रूपमा काम गर्नुभएको छ, प्रशासकको रूपमा एउटा लामो अनुभव हासिल गर्नुभएको छ। जस्तै यति काण्ड, ओम्नी काण्ड, गिरिबन्धु टी स्टेट, टिकापुर जुन जग्गा काण्डका विषयहरू छन्, भुटानी शरणार्थी प्रकरणका विषय छन्, क्यान्टोनमेन्ट घोटालाका विषय छन्, जहाँ हाई प्रोफाइल नेता मुसेका छन्, यी काण्डै काण्डका फाइल खोलेर यसमा संलग्न आरोपित नेताहरू जेल जाने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब मलाई के लाग्छ भनेदेखि अब केही व्यक्तिहरू चाहिँ नि माओवादीका धेरैजसो व्यक्तिहरू चाहिँ नि यो तपाईँको संलग्न छन्। केमा त भन्दाखेरि अब त्यो जुन पैसा दिया छ नि उनीहरूलाई, के अरे यो क्यान्टिन
क्यान्टोनमेन्ट पूर्व लडाकुको शिविर घोटाला।
शिविर घोटालामा दिया छ। अनि त्यसपछि चाहिँ तपाईँको ठुलो काण्ड त त्यही नै हो वास्तवमा।
होइन। अनि माओवादीका कति नेताहरू त फरार छन्, समातिएका पनि छन् त्यो भुटानी शरणार्थीमा पनि, होइन। अनि कति मान्छेहरू तपाईँको चाहिने यो ओम्नी भन्ने जुन विषय हो त्यो चाहिँ एमालेको पालामा भएको हो, होइन। हो त्यस कारणले अब यो दुइटैजना यो सत्तामा बस्नेहरू भएको छन्। अब कांग्रेस चाहिँ पनि सत्तामा पहिले त भएको हो। अब जस्तो शरणार्थी भुटानी काण्डमा कांग्रेसका मान्छेहरू पनि सामेल थिए भनेर चाहिँ त्यो बेचैन भन्ने
जस्तै वाइड बडीको कुरा छ, टिकापुरको कुरा छ, बहालवाला मन्त्रीमाथि प्रधानमन्त्री वेटिङ प्रधानमन्त्रीमा प्रश्न उठेको छ, गिरिबन्धु टी स्टेटको सवालमा वर्तमान प्रधानमन्त्रीमाथि प्रश्न उठेको छ।
वाइट वाइट सुन्नुहोस् न, वाइट
यी फाइल अघि बढ्लान्, के आशा व्यक्त गर्नुहुन्छ तपाईँले?
होइन, यसो छ, अब बढाउन चाहेदेखि बढ्छ होइन। अब तर आफै मुछिएको फाइल त मान्छेले शङ्का गर्ने ठाउँ छ, होइन। उसले कसरी बढाउला त भनेर, होइन, आफै मुछिएको। अब तर कतिपय कुराहरू यस्ता छन् कि बाहिर चाहिँ इस्यु बनाइएका छन्, तर वास्तवमा इस्यु होइनन्, बुझ्नु होइन। इस्यु बनाएका इस्युहरू पनि छन् है।
हजुर हजुर।
त्यस कारणले त्यो जुन बजारमा आएको छ त्यो नै सत्य हो भन्ने कुरो चाहिँ होइन, होइन। त्यसलाई चाहिँ
भनेपछि यो कतिपय मन्त्री प्रधानमन्त्री मुछेर जुन अफवाह फैलाइएको छ यो सुशासनको नाममा, यो गलत भइरहेको छ, यसलाई पनि चिर्नुपर्छ भन्ने सुझाव हो तपाईँको?
कतिपय कुराहरू चाहिँ नि अलिकति हावाको भरमा उठाएको जस्तो देखिन्छ। अब कतिपय त्यसमा सत्यता पनि छ, होइन। अब त्यो त चाहिँ तपाईँको त्यो त इन्भेस्टिगेसनबाट थाहा हुन्छ है। अब तपाईँको केही महिनामै यो चाहिँ एउटा निष्कर्षमा पुगिन्छ कि जनतालाई चाहिने राम्ररी से राहत मिल्यो भने, सरकारले राम्रो काम गर्यो भने यो उसको लागि ठुलो च्यालेन्ज हुन्छ, धेरै राम्रो हुन्छ। किनभने यो सरकार भनेको अरू सरकार जस्तो होइन। यो सरकार भनेको देशका रिस्पोन्सिबल दुईटा पार्टीहरू जो कि जसको लामो इतिहास छ, बलिदानको इतिहास छ, काम गरेको इतिहास छ, त्यस्ता पार्टीहरू झुलुक्क आएको चाहिने त्यो माओवादी जस्तो होइन, होइन।
हजुर।
त्यस कारणले चाहिने तपाईँको यसले चाहिँ यसबाट धेरै जनताहरूले आश गरेका छन्, होइन, यो पार्टीबाट। तर अब कसरी काम गर्छन्, अब के गर्छन्, त्यो त अब एक डेढ महिनामै थाहा भइहाल्छ है। अनि त्यसपछि यसको मूल्याङ्कन गर्न सुरु गरिन्छ, होइन। अब जहाँसम्म माओवादीको कुरो हो, माओवादी त तपाईँको ब्याकग्राउन्डमा नै खराब भएको पार्टी हो। देशलाई चाहिँ 20 वर्षसम्म अन्धकारमा राखेको, विदेशीको इसारामा चल्ने, विदेशीको इसारा मद्दतले चाहिँ त्यतापट्टिका मान्छे मार्ने आफ्नो देशका, र चाहिँ पछि पनि प्रचण्डले चाहिँ पछि पनि के भन्यो भनेदेखि म भारतको लागि कम्फोर्टेबल छु भनेर भन्यो र सबै कुरा दियो। भारतले जे जे भन्यो त्यो त्यो कुरा। अब उसले देशको चाहिँ स्ट्राटेजिक रिसोर्स पानी चाहिँ तपाईँको सिक्किममा दिने भयो, त्यस्तो किसिमको एग्रिमेन्ट गर्यो, जसको विरुद्धमा जनताले अहिले सर्वोच्च अदालतमा मुद्दा गरेका छन्।
विकासले गति लिने विषयमा तपाईँको विज्ञताले चाहिँ सुझाव के छ यो सरकारलाई? अब
मेरो विज्ञताले, मेरो सुझावले त मैले त भन्नुपर्ने कुरा के हो भने दुईटा अति रिस्पोन्सिबल पार्टीहरू जसको लामो इतिहास छ यस देशमा, जसले बलिदान गरेका छ यस देशमा, होइन, लामो अध्ययनबाट आएको छ। अहिले यो दुईटा पार्टी एक भएर पऱ्यो भने संविधान संशोधन गरौँ, देशलाई के गतिमा लैजाउँ भनेर चाहिँ यिनीहरू आएका छन्, होइन। अहिले भएका अरू पार्टीहरूभन्दा म एउटा चाहिँ नागरिकको हैसियतले मैले त यिनीहरूबाट आशा गर्नु पर्यो, आशा गरेको छु मैले।
यो आशालाई निराशामा लग्नु भएन कांग्रेस एमाले, यो सुझाव हो।
हो, भएन, भएन, डेफिनेटली भएन। ठुलो उत्तरदायित्व छ उहाँहरूमाथि।
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
पक्कै पनि जुन कांग्रेस एमाले अन्तिम परीक्षामा छन् भनिएको छ, कांग्रेस एमालेबाट जनताले जुन सुशासनको आशा गरेका छन्, स्थायित्व र विकास सहितको आशा गरेका छन्, यो आशा र अभिलाषा नागरिकले एउटा आश्वस्त हुने ठाउँ पाउलान् त जनताले? जुन प्रश्न उठाएका छन् यिनै विषयमा पूर्व प्रमुख आयुक्त एवं पूर्व सचिव सुर्यनाथ उपाध्यायसँग हामीले थोरै कुराकानी गरेका थियौँ। हो, जसरी जनतामा कांग्रेस र एमाले सहकारीको एउटा सरकार बनाउँदै गर्दा सुशासनको आशा बाँडेका छन्, स्थायित्वको आशा बाँडेका छन्, समृद्धिको आशा बाँडेका छन् र नागरिकमा बढेको निराशा चिर्ने विश्वास बाँडेका छन्, यसमा प्रतिबद्धता अनुसार काम होस्, बस नागरिकले यही खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।